मन्दिर एकदमै राम्रो देखेँ नि हनुमानको। गुड मर्निङ, नमस्कार, जो जो लप्पा सबै साथीहरूलाई। अहिले म लगनखेल बटुक भैरवतर्फ जाँदैछु है साथीहरू। आज आइतबारको दिनमा बटुक भैरवको दर्शन गर्ने हो, त्यसैले बटुक भैरव जाँदैछ। पहिले काठमाडौँको भैरवनाथ जाने हो दर्शनको लागि। आज चाहिँ यता लगनखेलकै बटुक भैरव अनि स्तूपा घुम्ने साथीहरू। अरू टाढा त नजाने, त्यति नै जाने हो। यो तङ्गल बजार हुँदै घुम्ने हो साथीहरू। तङ्गल बजार हुँदै घुम्दै तङ्गल बजार हुँदै जाने, लगनखेल हुँदै लगनखेल गएर सातदोबार अलिकति माथि हो, सातदोबार जाने बाटो। अब लगनखेल पुगिसकेका छौँ है साथीहरू। हिँड्दै हिँड्दै तङ्गलको भिडियो पनि बनाएको छ हुन त। हिजो तङ्गलमा बेलुका शनिबार एकदम मारामार मान्छे थियो, जस्तो भिडभाड थियो। साँझ साँझको टाइम एकजनाले 3000 पैसा र पर्स त घाट कोटै निकालेर टाप कसिहाल्यो भने भिडियो बनाउँछ भने बिर्सिहाल्यो। मोबाइल पनि निकाल्दा तानातान त्यो मान्छेलाई पिट्या पिटाइ गऱ्यो, नपिटोस् जस्तो लागेको थियो तर पिट्या पिटाइ गऱ्यो, घिसारेर लगेर चौकीमा घुसायो। के छ बिहान बिहानदेखि गाह्रो छ, गाह्रो छ। अब बटुक भैरव अलिकति बाँकी छ, पुगिहाल्छ, यो नजिकै त छ बटुक भैरव। हनुमान मन्दिर ल हनुमान मन्दिर है यो लगनखेलको चाला नौला महादेव है, कति राम्रो छ यार साथीहरू है। यो महादेवको के कति राम्रो के टक्क माथि राखेको परे जस्तो सबै देउताहरू छ यहाँ। गणेश, काली माताको मन्दिर है यो साथीहरू, काली माताको। हनुमान है साथीहरू, हनुमानको मन्दिर एकदमै राम्रो देखेँ नि हनुमानको। दिन दशा ग्रह कतैबाट केही बिगार सिगार परे पनि यो मन्दिर ढोक्यो भनेमा शान्त हुन्छ, राम्रो हुन्छ। अहिले हामी सङ्कटा मन्दिर आइपुगेका छौँ है साथीहरू। आइतबारको दिन हो, आज हुलकुल पनि हुन्छ क्या यहाँ सङ्कटामा। सङ्कटाको आजको दिन हुलकुल नै हुन्छ क्या साथीहरू, किन भन्दा तर आज त्यति हुल छैन जस्तो साथी, जुन अरू बेला हुन्छ नि, जुन अर्को पहिला पहिलाको आइतबार त कति हुन्थ्यो त, आज त्यति लाइन पनि रहेनछ। अनि अरू बार त हुँदैन है साथीहरू, त्यति मान्छे नै हुँदैन। अलिक छिटो आयो भने त भित्र खाली नै हुन्छ, खासै त्यति मान्छे नै हुँदैन। रोडवारी चाहिँ सङ्कटा मन्दिर हो साथीहरू, रोडपारी चाहिँ यो स्तूपा छ क्या साथीहरू। अब हामी स्तूपा पनि घुमौँ न, स्तूपा जाउँ, स्तूपा पनि घुमौँ न साथीहरू है। तपाईँहरू पनि आउनुहोस्, स्तूपा घुमौँ। त गाडी पार गर्नलाई, गाडी यो रोड क्रस गर्नलाई गाडी एकदमै स्पिड ल्याउँछ क्या साथी।
सार्लुङ थियो, सार्लुङ ऊबाट यो।
धेरै लामो छ यो पार्क बनाउनु लागेको, यति मात्रै हो।
हामी साथीहरू यो हनुमान मन्दिर पनि घुम्यो है, अनि यो सङ्घ यो बटुक भैरव पनि घुमेँ, अब यता पार्क पनि घुमेँ, त्यो स्तूपा पनि। अब मेरो यो भिडियो साथीहरूलाई के कस्तो लाग्यो खै कुनै यसो सुझाव कमेन्ट गर्नु, सुझावको लागि यसो कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नु, सेयर गर्नु। मेरो भिडियो आजको लागि यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। Thank you, thank you सबै साथीहरूलाई। Bye bye.